माथि उकालोमा। र अहिले चाहिँ यहाँनिर पानी परिरहेको अवस्था छ। अहिले भर्खरै गर्मी थियो, अहिले भर्खरै जाडो जाडो हुने अवस्था आइसकेको छ। तपाईँले देखिहाल्नुभयो यहाँ अहिले ठ्याक्क हामी गन्तव्यमा आइसकेपछि यहाँ ठ्याक्कै पानी पर्यो। पानी परिसकेपछि अब तितर बितर भइयो, कोही यो साइडबाट जाने कोही अर्को साइडबाट जाने भन्नु हुँदैछ। अब हेरौँ अब हामी कता साइडबाट जाने हो थाहा छैन, तर यहाँ चाहिँ एकदम एकदम तरिकाले यहाँ चाहिँ श्रमदाताहरू यता र उता गरिरहनु भएको छ। त्यो ल रुखको फेदमा बसेर चाहिँ ल यहाँ हेर्नुहोस् है, पानी आइराखेको अवस्थामा पनि यसरी श्रमदाताहरू एकदम जागरुक भएर गैँती बेल्चा बोकेर चाहिँ अगाडि बढिरहनु भएको छ। कसैले छाता ओढ्नु भएको छ, कसैले प्लास्टिक ल्याउनु भएको छ भने कसैले चाहिँ केही ल्याउनु भएको छैन। र पनि अब भिज्नु त भिजिहाल्यो, पसिनाले नै छाता ओढेर प्लास्टिक ओढेर भए पनि अब श्रम त गर्नु पर्यो। श्रममा आइसक्यो होइन। नानु पनि श्रम गर्ने हो। कोसँग आउनुभएको भन्नु त?
बाबा।
बाबासँग आउनुभएको हो। हिँड्नु गाह्रो भएन? भएन भएन, गाह्रो भएन?
भयो।
पसिना कति आयो?
धेरै।
धेरै आयो पसिना हो। बाबाले जाउँ भन्नुभयो कि म जान्छु भन्नुभयो? भन्नु त, बाबाले जाउँ भन्नुभयो कि म आफै जान्छु भन्नुभयो?
बाबाले जाऊ भन्नुभएको थियो।
ए हो, ल कहाँबाट आउनुभएको?
धरान 15।
तपाईँको नाम?
सगुन राई।
सगुन के हो? सगुन राई हो। ल हस्। यहाँ सानो सानो नानीहरूदेखि लिएर तपाईँको 70 वर्षे वृद्धहरू समेत यहाँ आइसक्नु भएको छ श्रम गर्नका लागि।
सम्पूर्णमा नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ चट्टान अनलाइन टिभी र अहिले म तपाईहरुलाई धरानको श्रमदानमा लिएर आएको छु। आज चाहिँ एकदम पानी परिरहेको छ र पनि श्रमदान भइरहेको छ। तपाईहरुलाई आजको यो श्रमदानको भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु।
यसरी काम गरिन्छ भनेर बोल्नु त। पानीमा पनि धरानमा यसरी श्रमदान हुन्छ भनेर बोल्नु न।
घाम पानीले छेक्दैन है हाम्रो धराने जनतालाई।
हाम्रो धरानमा यस्तो छ है गाइसहरू। यसरी हामी पानीमा पनि काम गर्छौँ देशको लागि। यसरी तपाईँहरू पनि आउनुहोला। आज ठुलो पानी परेको छ।
फुकिराख्नु छ। अब पेन्ट फुकाउने बेला भयो अनि हाफ प्यान्टमा हिँड्ने बेला भयो। अब धराने जनताहरू खडा हो।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी चाहिँ नजिकै हो, इटहरीबाट।
धराने जनताहरू यसरी नै 3 वर्ष बितिसक्यो, यसरी नै अब गर्दै आएको,
यसरी काम गर्छ धराने जनताहरू। यसरी हामी काम गर्छौँ। 3 वर्ष भइसक्यो।
है ठिक छ।
यस्तो पानीमा पनि काम गर्छौँ। घाम पानीले छेक्दैन, भिर पखाले रोक्दैन भने जस्तो है।
रोक्दैन।
मलाई तर अलिकति आज टेन्सन लागेको छ, मान्छेको टाउको दुख्छ होला भरे जस्तो लागिरहेको छ।
ज्वरो आउँछ
यो खतरा गरी भापिएको थिएन गर्मीले, ठ्याक्क पानी आइदियो क्या,
हो, घाम पानी, ए यो पानी ज्वरो आउँछ।
त्यसैले ज्वरो आउँछ नि त। धरान तपाईँहरूको हो?
हजुर,
जब धरानका मेयर हर्कराज राईद्वारा श्रमदानको सुरु गरियो,
धेरै आएर अब
एकदमै सम्पूर्ण देश विदेशबाट उहाँको लागि सहयोग चाहिँ आइरहेको छ र श्रमदाताहरू नेपाल
बन्द रहेछ, काम मात्रै बन्द छ, त्यही पनि
छैन।
अधिराज्यभरिबाट आइरहनु भएको छ र श्रमदान गरिरहनु
भरे चल्छ।
के गर्नु पैसाको पनि है, नेताहरू पनि
भएको छ। यसरी नै श्रमदानहरू पानी घाम पानी नभनिकन श्रमदानहरू भइरहेको छ, तपाईँले देखिरहनु भएको छ।
हो नि। कम्तीमा पनि आएर काम गर्नु कम्ती मजा लाग्छ, मजा हुन्छ नि है।
शीतल हुन्छ है, गफ गरौँ हल्ला गरौँ है।
शीतल गम गम मजाले काम हो, रमाइलो हुन्छ। हिँड्नु चाहिँ नमिठो हुन्छ, यहाँ आएर काम गर्नु मिठो हुन्छ क्या। सबैले अब त्यसरी गर्दा गर्दा काम गलेको पनि थाहा हुँदैन मजाले। र पानीले पो उताबाट त आउनेहरू त आएन रहेछ है, उता अघिको तल छ
त्यो महाकाली गीत लेख्ने दाइ, गीत लेख्ने तर त्यो
लामो हाम्रो मेयर साहब भावुक भइसक्नु भएको थियो।
यसो यसो गर्दै थियो।
शब्द राम्रो लेख्नुभयो।
हो, शब्दहरू राम्रो क्या मेयर साहबको सबै उमा मेन भावुक।
आज अलिअलि बाबु उन्भयो।
अलिअलि त भावुक हुनु पऱ्यो
यस्तै खालको गीत रहेछ नि।
गीत राम्रो। आज पानीले मजाले डिस्टर्ब गर्यो। फेरि यो छाता बोकेर सधैँ हिँडिन्थ्यो, यो पनि त्यत्तिकै पानी पर्छ कि धरानतिर त पानी पर्छ भनेर बोकेर ल्याएको त यतिले पनि
हो, हाम्रो धरानमा पर्दो रहेछ त, तरहरूदेखि तलतिर पर्दैन।
पर्दैन, उता त घाम लागि पो राखेको छ।
त्यही त
होइन, धरानमा प्रायः पानी परिरहेको छ अहिले।
हामीलाई नै च्यालेन्ज दिएको क्या, खोला खोला कुद्नुपर्छ नि पानी परेमा।
श्रमदान भक्काभक भइरहेको छ दर्शक महानुभावहरू। श्रमदान भनेको केवल माटो खन्ने वा बाटो बनाउने कार्य मात्र होइन, सहयोग, एकता र आत्मनिर्भरताको सन्देश पनि हो।
हाम्रो त
श्रमदान अहिले यस्तो पानी झरीमा पनि श्रमदान भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो एउटा उदाहरणीय कार्य हो। काम नगरी अथवा श्रम नगरी देश बन्दैन भन्ने एउटा ज्वलन्त उदाहरण हो।
भन्ने हो।
यो पहिलाकै पाइप हो, दुईटा पाइप होइन?
दुईटा भयो नि त, 1 र 2।
ए पहिला चाहिँ माथि थियो होइन, पहिला चाहिँ यत्तिकै लडिराखेको थियो होइन, अब कुद्दै जानुपर्ने लडेरोले गर्दा।
हजुर यतिकै लडेको अब पुर्दै, अब यो साह्रै डढेलोले दुःख दियो क्या, अनि पुरिदिउँ भनेर यो वर्ष वर्ष।
पानीको के छ तपाईँहरूकोतिर अलिक मजाले पहिलाभन्दा होइन?
ए अहिले त मजाले छ नि, जब मेयर साहब आउनुभयो त्यहाँदेखि त पुगिरहेछ धरानलाई।
पहिला त तपाईँको गाँकाकुलै जस्तो पानी गाग्रो लगेर खानु जानु पर्थ्यो नि है।
पहिला त ऊ ट्याङ्करमा ल्याइदिन्थ्यो होइन, अनि ट्याङ्करमा त्यो थाप्नु लाइन बस्ने, त्यो लुछालुछ कुटाकुट कप्पल जगता जगतै त्यो ट्याङ्करमा आएको पानी न शुद्ध हो कि कस्तो हो कि के हो, धारामा त कमिला हिँड्थ्यो।
त्यही त। हो त्यही त नि, जसरी हो भने खानै पर्यो होइन, नभए उपाय छैन।
खानै पर्यो, के गर्नु होइन। अहिले त राम्रो छ नि, अब त्यो देख्दैन फेरि, जनतै भेरा छौँ, जनताले नै बुझ्दैन पछि। त्यो त्यही त नेता भ्रष्टाचार गर्नेले त खायो लुटोपट्टि लाग्यो भन्नुहुन्छ, जनता पनि त्यहीपट्टि लाग्छ। जनता त विकास हेरेर विकास कसले गर्यो त्यो त लाग्ने हो नि त, हेर्ने हो नि त। हामीलाई त विकास गर्ने चाहिएको छ।
अहिले त धेरै राम्रो छ नि धरान पहिला हेरेर।
त्यही त ठिक छ, पहिला हेरेर त राम्रो छ,
पहिला धरान भनेपछि मान्छेले के अरे धरानको मेयर को भनेर त चिन्थेन नि।
चिन्दैन थियो।
पहिला पनि तिलक राई थियो होइन, त्योभन्दा पहिला तारा होइन, तिलक राई त हाम्रै जिल्लाको त हो। के अरे उसले पनि केही गरेन।
केही पनि खै देखेन, मान्छे त चिनिएन।
अहिले तपाईँको धरानको मान्छेले सोध्यो भने इटहरीको मेयर को भन्यो भने थाहा छैन, कतिलाई थाहा छैन।
थाहा छैन साथी, इटहरीको मेयर
धरानको मेयर भनेपछि विश्व मान्छेले चिन्छ,
विश्वमै चिन्छ, विश्वले चिन्छ।
विश्वले चिन्छ।
र खुट्टा तान्ने मात्रै बेसी भाइ, के गर्नु खै, सपोर्ट गर्ने त कहाँ कहाँ खुट्टा तान्ने, के के भन्ने, काम गरेको त यहाँ यसोले हेर्नुहुन्छ कति बिजोग गरेर भिजेर काम गर्नु हुँदैछ, त्यो देख्दैन। अब ए त्यो घर रहेछ, भाडामा लाएर नि पुग्छ, एक यस्तो श्रमदान लाउँछ, के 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 आरोप लाउँछ, भइ नभएकै लाउनु पनि
त्यही त नि, त्यही त। अब बिचरालाई के अरे
उनीहरूलाई त्यसरी गएर देखाउनु सक्नु पऱ्यो नि त।
सक्नु पऱ्यो नि, आँट हुनु पऱ्यो नि त। हिलो छुनु त अहिले ए यसरी छुनु पर्ने मैला लाग्छ उनीहरूलाई,
मैला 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 आउँछ उनीहरूलाई।
अहिले कहाँ यसरी आउँछ त उनीहरूलाई।
उनीहरूलाई त यहाँ आउनु त।
अहिले हेर्नु, धरानको मेयरमा अरू र मेयरमा के फरक छ भने नि, सिधै कुरा विकासको त छँदैछ होइन, श्रमको कुरा छँदैछ। अर्को कुरा के भने धरानको मेयरलाई आम सबै जनताले भेट्नु पाउँछ के इजिली, कसैले पनि रोक्दैन।
हो अनि हो
तर हेर्नु काठमाडौँको मेयरलाई भेट्नुलाई 400-500 चाहिँ सेक्युरिटी क्रस गर्नुपर्छ होइन।
हो साँच्ची खै त्यहाँको मेयर त नि जनतासँग त।
अनि अब के अरे त्यो मेयर र यो मेयरमा कति फरक छ त
ए हाम्रो मेयर त अहिले यहीँ अब साथी जस्तै काम, अब यसो यहाँ आउनुहुन्छ साथी जस्तो अब भन्नुहुन्छ त उहाँले, अब अफिसमा जाँदा उहाँ मेयर जस्तै नै हो उहाँले, उहाँको काम।
अहिले?
यहाँ आउँदा साथी जस्तै भएर काम गर्नुहुन्छ, बिजोग भएर त्यसलाई कस्तो भिजेर काम गर्नुहुन्छ।
उहाँ त अहिले यहाँ यसरी भिजेर काम गर्न जरुरत छ त छैन नि।
अनि उहाँको अनि उहाँको त अहिले अफिस, उहाँ अहिले आज छुट्टी हो, उहाँ त घरमा आनन्दले उता कता घुम्नु जाने के गर्ने उहाँको परिवारसँग।
परिवारसँग होइन, नानीसँग।
धरानका मेयर हर्कराज राई अथवा हर्क साम्पाङले श्रमदानबाटै धेरै कुराहरू गरिसक्नु भएको छ र अहिले जुन कोकाबाट पाइप लिएको, यहाँ जुन पाइप अहिले तपाईँले देखिरहनु भएको छ अगाडि पुरिरहेको अवस्था छ।
हो अहिले उहाँ कस्तो जनताकोलाई मरिमेट्नु उहाँले लाने के गर्नु अनि
धरानका नागरिकलाई काम गरौँ, सहर बनाऊ भन्ने व्यवहारिक सन्देश दिनुभएको छ, जो देशव्यापी अहिले चर्चामा रहेको छ दर्शक महानुभावहरू।
उहाँको सम्पत्ति कमाउनु त मनै छैन, उहाँ त देशको लागि मात्रै, देशको लागि भन्नु मात्रै, देशको लागि गर्नु।
जसले गर्दा सामान्य नागरिक पनि परिश्रम अथवा श्रमदानमा सामेल भई आफ्नो सहरलाई अझ सुन्दर बनाउन योगदान दिन थालेका हामीले देखिरहेका छौँ।
देशले बुझेर राम्रो काम गर्यो भने देशले
दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ, यस्तो पानीमा पनि तपाईँले श्रमदान गरेको देखिरहनु भएको छ।
जनताले। अब के अरे
यो एउटा श्रमदान हर्कराज अथवा हर्क साम्पाङको एउटा सिद्धान्तले गर्दाखेरि यहाँ अहिले
के अरे लेबर भनेर श्रम होइन,
अनि
आम नागरिकहरू यसरी आएर श्रमदान गरिरहनु भएको छ स्वतःस्फूर्त। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङज्यूले जुन एउटा श्रमको थालनी गर्नुभएको छ, यो कदमले नेपालको राजनीति र नेतृत्वलाई
पऱ्यो नि।
हतियार चाहिँ बोकेर हिँड्नु पर्ने यहीँ जाँदा पहिलेदेखि केटाको छाता आउँछ
नयाँ दृष्टिकोण दिएको हामीले बुझ्न सकिन्छ। दर्शक महानुभावहरू, श्रम नगरी केही हुँदैन। देश बनाउनुको लागि श्रम गर्नुपर्छ।
झोलामा
नेता भनेको कुर्सीमा मात्र बस्ने होइन, जनताको साथमा पसिना बगाउने पनि हो भन्ने एउटा वास्तविकता धरानका
त्यसले फेरि घाममा खेल्छ, पानी खेल्छ, खेल्दैन क्या। यत्रो पनि अट्छ त यतिको ठुलो।
होइन, बर्खाको टाइममा जहाँ जाँदा पनि बोक्नै पर्ने क्या।
मेयर हर्क साम्पाङज्यूले उजागर गर्नुभएको हामीले देखिरहेका छौँ।
यो पनि बोकेर यतिको बोक्नु भएन।
धरान आज श्रम संस्कृतिको पहिचान बनेको हामीले देखेका छौँ भने त्यसमा मेयर हर्कराज राईको दृढ नेतृत्व निरन्तर श्रमदानको भावनामा प्रमुख कारण बनेको छ।
अर्को ठुलो त थियो नि त, ठुलो झोलामा यत्रो धेरै हुन्छ, यत्रो छ।
दर्शक महानुभावहरू, जसले गर्दा
तपाईँ कुन मिडिया कि होइन?
म के अरे हाम्रो त्यही हो, पार्टनर छ।
एउटा लिडर नै श्रम गर्नुपर्छ भनेर अगाडि बढिसकेपछि कार्यकर्ता लगायत शुभचिन्तकहरू पक्कै पनि
म चाहिँ भर्खर भर्खर म
ए
त्यो श्रम स्थलमा आउने गर्दछन् र जुन अहिले देखिरहनु भएको छ तपाईँले पानी
चाहिँ
अहिले साथीहरूसँग गरेर
झरीमा पनि निरन्तर श्रमदान भइरहेको छ।
ए
दर्शक महानुभावहरू।
अहिले कुन मिडिया?
अहिले मेरो चट्टान अनलाइन छ, अनलाइन टिभी हजुर।
चट्टान अनलाइन।
अनि साथीहरूको छ, हामी 6जना टिम छौँ नयाँ।
ए ए चट्टान अनलाइन मिडिया भनेपछि आउँछ।
हजुर, टिभी लेख्नु न, चट्टान अनलाइन टिभी अनि स्वास्थ्यलाई पनि अब भरे त्यतिकै त पर्दैन नि त, दिनभरि गरिरहेको नि होला नि, रहेपछि खण्डिने टेन्सन।
हजुर। अँ त्यो त हो। अँ दिनभरि त पर्दैन, त्यति रहेपछि त हो। त्यो पनि
तपाईँको शरीर एकै नाप हुँदैन कि, मलाई पनि चिसो लाग्छ।
त्यो त अँ
अनि अब अहिले ढाकिएर पनि आएको थियो, ज्याकेट खोल्नु खोज्दै थिएँ, ठ्याक्क पानी परिहाल्यो।
हो। मैले खोलेर झोलामा पो हालिसकेको थिएँ, फेरि पानी पर्न थाल्यो र। यो जति खन्यो माथिको माटो त्यहीँ झरेर पुर्दो रहेछ पानीले, अनि फेरि तलतिरको बगाएर लाँदैछ, माथिको त्यहीँ झरिरहेछ।
पानीले त अघि सकिने हो नि त।
अँ अझै अघि पुरिसक्यो। यहाँ त फेरि बेसी ढुङ्गै ढुङ्गो निस्किन्छ। के साह्रो पानी हो, अहिलेसम्म चाहिँ पानीले भेटेको थिएन।
अहिलेको अहिले नै पानी
आज त बिहान त घाम पो आएको जस्तो थियो त।
यो हाइकिङ जस्तो पनि हुने कि, यो स्वास्थ्यलाई चाहिँ साह्रै राम्रो हुन्छ।
अँ राम्रो, यो मजाले पसिना निस्किन्छ, त्यो उकालो निस्किँदा के कोलाई जिम जानु, के कोलाई मर्निङ वाक जानु।
एक दिन भए पनि कमसेकम।
अब अलिअलि काम नै हुन्छ, सक्ने हुन्छ,
कमसेकम एक्लो जानेलाई त कमसेकम पनि 1 किलोमिटर त खनिन्छ नि त।
कति हुन्छ नि। यो त पानीले गर्दा भाइ नभए अघि सकेर पर यो टिम त छिटो हुन्छ नै काम, बङ बुङ बङ बुङ भनेर फेरि अहिले नरम छ।
अहिले नि त्यति ढुङ्गाहरू हुँदैन नि त, चिसो भएन, सोध्दै गयो होइन, राम्रो राम्रो
अँ हो, मेलो छ त अहिले पानीले गर्दा डिस्टर्ब भयो नि आज हेर।
खुट्टा दुखिसक्यो है उठ्दा उठ्दा भयो।
क्याप पनि छोडेँ आज, क्यापले पनि अलिअलि सेभ गर्थ्यो।
ए म त्यही सम्झिरहेको थिएँ कि मैले,
तपाईँ नि क्याप बोक्नु भएन।
क्याब बोकेन कि, क्याब बोक्थेँ सधैँ
मेरो नि त क्यापहरू त थियो, माथि लिनुलाई पसेको जुत्ता मात्रै लाएर झरेछु।
होइन। मैले भन्दा पनि त्यो टाउकोलाई छेक्यो भने पनि कति सेक्यो, त्यसै टाउकोबाट चाहिँ।
टाउको निधार सेप हुन्छ नि त। छतमा गएँ अरे,
बस आयो होला नि त उतै।
होइन नि।